दल मात्रै खोलेर हुन्छ? सब विचार गर्नु पर्यो। विकास कसरी गर्ने, जनता खुसी कसरी पार्ने, के कसरी गर्ने।
भनेको जनताका पक्षमा यिनीहरूले काम गर्न सकेन, त्यही वितृष्णा हो अहिले।
अहिले काम गर्नु सकेन, कामै गरेका छैन यी दलहरूले। खालि मन्त्री मात्रै भएको छ, माननीय मात्रै भएको छ। मन्त्री कहाँ हालेर कहाँ राख्नु, माननीय कहाँ हालेर कहाँ राख्नु मात्रै भएको छ। यत्रो वर्ष राजनीति गरेर आएको छन्। एउटा एउटा नेता 60-60 वर्ष, 70-70 वर्ष, 40-40 वर्ष, 50-50 वर्ष जेल नेल सबै भोगेर आएका मान्छेले बुझ्दैन जनता के गर्दाखेरि जनता खुसी हुन्छ, के गर्दाखेरि देश विकसित हुन्छ।
हो
तन्त्र आएर राम्रो काम तपाईँलाई सुखी गर्छ, मलाई सुखी गर्छ, सबै नेपालीलाई सेवा गर्छ भनेदेखि वा राजतन्त्र नबन्नु।
हो।
म गणतन्त्रवादी पनि होइन, राजतन्त्रवादी होइन, म झर्रो नेपाली। नेपालको लागि जसले राम्रो काम गर्छ उसको प्रशंसा गर्ने मान्छे म। यस्तो अवस्थामा चाहिँ राजा आउनु सम्भव छैन। तर जनता नै उठेर, अत्याधिक मात्रामा जनता उठेर आऊ राजा देश बचाऊ, हामीलाई बचाऊ भनेर भन्छ भनेदेखि यी गणतन्त्रवादीले रोकेर नै रोकिँदैन।
भनेको अहिलेको उपस्थितिले मात्रै आउँदैन होइन त?
अहिलेको उपस्थिति त कोही उपस्थिति नै होइन, भर्खर सुरुवात पो भएको छ त बाबु। अब यो त राम्रो ढङ्गले अरू जान्छन्। अब यो तराजुको तलमाथि हुन्छ, कुन चाहिँको पल्ला अब भारी होला, त्यसले बाजी मार्ने हो।
अब आमा तपाईँ
गणतन्त्रले राम्रो काम गरे त हुन्थ्यो नि। यी त आफ्ना लागि मात्रै काम गरेका छन्, आफ्ना परिवारका लागि काम गरेका छन्, आफ्ना दलका लागि मात्रै काम गरेका छन्। आज तक देशको लागि, देशवासीको लागि त यिनले कामै गरेका छैन। अनि यस्ता गणतन्त्र चाहिन्छ भनेर भन्ने, हामीले भोगिवरी अघाएको राजतन्त्र चाहिन्छ भन्ने पनि छैन। तर यी गणतन्त्रवादी सुध्रनुपर्छ, यिनले बुझ्नुपर्छ। अब देशलाई समृद्धि कसरी बनाउने, नेपालीलाई सुखी कसरी बनाउने, यो कुरो बुझेर यिनले गर्नु परेन। घिसिङलाई जो गर्यो, राम्रो काम गर्नेलाई त के भयो, यत्रो 4-4 वर्ष त हामीले धैर्य धार्यौँ भने 4 महिना धैर्य धारेर एउटा फुलको माला यसो लाएर निकाल्दाखेरि धुन्दा राम्रो इज्जत हुन्थ्यो नि। काम गर्ने मान्छेलाई पनि उत्साह हुन्थ्यो।
भनेको कुलमान हटाउने राजा आउलान् त आमा, अब सम्भव होला?
बाबु, सम्भव तब हुन्छ जब अत्याधिक बहुमतले जनता उठेर राजा आऊ राजा देश बचाऊ भन्छ। हामी नेपाली अत्याधिक उठेर हामीलाई राजा चाहियो भन्यो भनेदेखि अब जस्तै बङ्गलादेशमा उठ्यो, त्यसरी जनता लुडेर उठ्यो भनेदेखि नदिकन भएन। त्यस्तै गरिकन अब गणतन्त्रवादीहरू अहिले त यिनीहरूकै बहुमत छ, यिनीहरू नै पुरा छाएर बसेको छ। यस्तो अवस्थामा चाहिँ राजा आउनु सम्भव छैन। तर जनता नै उठेर, अत्याधिक मात्रामा जनता उठेर आऊ राजा देश बचाऊ, हामीलाई बचाऊ भनेर भन्छ भनेदेखि यी गणतन्त्रवादीले रोकेर नै रोकिँदैन।
भनेको अहिलेको उपस्थितिले मात्रै आउँदैन होइन त?
अहिलेको उपस्थिति त कोही उपस्थिति नै होइन, भर्खर सुरुवात पो भएको छ त बाबु। अब यो त राम्रो ढङ्गले अरू जान्छन्। अब यो तराजुको तलमाथि हुन्छ, कुन चाहिँको पल्ला अब भारी होला, त्यसले बाजी मार्ने हो।
अब आमा तपाईँ पञ्चायतमा मन्त्री पनि हुनुभएको मान्छे होइन, अहिले गणतन्त्रको पनि राजनीतिक घटनाक्रमलाई तपाईँले निहाल्दै आउनु भएको छ लामो समयदेखि। त्यो पञ्चायत अथवा राजतन्त्र र गणतन्त्रमा के फरक देख्नुहुन्छ तपाईँले अहिले? राजतन्त्र र गणतन्त्रमा के फरक देख्नुहुन्छ तपाईँले अहिले?
बाबु, राजतन्त्र त हामीले भोगिआएको, बुझिआएको पहिलेदेखि नै होइन।
हो हजुर।
अहिले विश्वमा नि राजतन्त्र स्थिर रहनु सकेको छैन। जो राजतन्त्र छ त्यो नामको लागि मात्रै छ। त्यस कारणले गणतन्त्रले राम्रो काम गरे त हुन्थ्यो नि। यी त आफ्ना लागि मात्रै काम गरेका छन्, आफ्ना परिवारका लागि काम गरेका छन्, आफ्ना दलका लागि मात्रै काम गरेका छन्। आज तक देशको लागि, देशवासीको लागि त यिनले कामै गरेका छैन। अनि यस्ता गणतन्त्र चाहिन्छ भनेर भन्ने, हामीले भोगी ओरी अघाएको राजतन्त्र चाहिन्छ भन्ने पनि छैन। तर यी गणतन्त्रवादी सुध्रनुपर्छ, यिनले बुझ्नुपर्छ। अब देशलाई समृद्धि कसरी बनाउने, नेपालीलाई सुखी कसरी बनाउने, यो कुरो बुझेर यिनले गर्नु परेन।
भनेको अब यी गणतन्त्रका नेताहरू सुध्रिएनन् भने चाहिँ त्यो परिस्थिति बन्न सक्छ भन्ने मात्रै हो।
होइन, त्यो परिस्थिति बन्नु सक्छ होइन, बन्छ। किनभने अत्याधिक मात्रामा दुखी जनता ज्यादा दुखी भयो भनेदेखि, पीडित भयो भनेदेखि उठ्ने भइहाल्यो नि। आज तपाईँ देखिरहनु भएको छ शिक्षाको।
तर त्यसो भन्दैमा आमा पछाडि फर्किने कुरा भयो भन्छ नि धेरै मान्छेले, पछाडि फर्केर हुन्छ त अगाडि जाने हो भन्छन्। राजा आएर सम्भव हुन्छ त सबै समस्या समाधान हुन्छ त भन्छ।
बाबु, जनताले चाहेमा जे चिज पनि सम्भव हुन्छ। आम जनताले, अत्याधिक जनताले चाह्यो भनेदेखि असम्भव कुरो केही पनि छैन।
होइन, राजा त आउलान् कि, तर समस्या समाधान हुन्छ त अहिलेका सबै समस्याहरू?
आज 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 जनतै नउठिकन पनि अमेरिकाको राष्ट्रपतिले के के गरिरहेछ लु भन्नुहोस् त।
हो
अर्काले भोग गरिरहेको त्यो पनि मलाई चाहिन्छ, अमेरिकाको हुनुपर्छ भन्छ, क्यानाडा अमेरिकाको राज्य बन्नुपर्छ भन्छ एउटा व्यक्ति। भने यहाँ त समस्त राष्ट्रको कुरो छ। एउटा व्यक्ति अमेरिकन राष्ट्रपति चाहिँदो नचाहिँदो फल कर बढाइरहेछ, यसो गरिरहेछ, उसो गरिरहेछ, यहाँ गरिरहेछ, त्यहाँ गरिरहेछ, उसलाई सबभन्दा सम्पन्न अमेरिका बनाउनु परेछ भनेदेखि यहाँका नेपालीहरू पनि जागृत भयो भनेदेखि अहिले अब म जस्ती 95 वर्षकी बुढीलाई त चित्त बुझेको छैन भने तपाईँहरू जस्तो नौजवानलाई चित्त बुझ्छ भने त बुझ्दो काम गरेछ त भन्न सकिँदैन। बुझ्दो काम गर्नु पर्यो। उनीहरू पनि मान्छे हो नि त। यत्रो वर्ष राजनीति गरेर आएको छन्। एउटा एउटा नेता 60-60 वर्ष, 70-70 वर्ष, 40-40 वर्ष, 50-50 वर्ष जेल नेल सबै भोगेर आएका मान्छेले बुझ्दैन।
हो
जनता के गर्दाखेरि जनता खुसी हुन्छ, के गर्दाखेरि देश विकसित हुन्छ। फेरि धेरै धेरै जसो विकसित भइसकेको छ बाबु। यिनीहरूले नगरेर तापनि आजको परिस्थितिले, आजको समयले हामी नेपालीलाई गर्न लागेको छ। बाटो हाम्रो परिपूर्ण भइसकेको छ, बिजुली हाम्रो परिपूर्ण भइसकेको छ, स्वास्थ्य हाम्रो परिपूर्ण भइसकेको छ, शिक्षा हाम्रो अहिले जो टिचरहरूले उठाएछन् शिक्षा नराम्रो भएर होइन, उनीहरूले खान पाएन भनेर।
हो।
भनेदेखि यो सबै कुरो विकसित भइसकेको छ। त्यो विकसित सुव्यवस्थित गर्नु सक्नु पर्यो यो लोकतन्त्रवादी र गणतन्त्रवादीले। 15-20 वर्ष भइसक्यो। संविधान पास गरेको पनि 5 वर्ष काटेर अर्को 5 वर्ष सुरु भइसक्यो भनेदेखि यिनीहरूले यदि यसरी बुझ्नु सकेन भने यस्ता राजा मात्रै होइन, अर्का नेता पनि जम्न सक्छ। यस कारणले यिनीहरूले बुझेर काम गर्नु पर्यो। त्यसै तपाईँले अड्कलेर मैले अड्कलेर भएन नि। ती काम गर्ने मान्छेले अहिले त यसो अहिले तकको ढङ्ग र अब भन्नुहोस् त, त्यो बिजुलीको हाकिम के घिसिङ, कुलमान घिसिङलाई जो गर्यो राम्रो काम गर्नेलाई त के भयो?
कुलमान घिसिङ
यत्रो 4-4 वर्ष त हामीले धैर्य धार्यौँ भने 4 महिना धैर्य धारेर एउटा फुलको माला यसो लाएर निकाल्दाखेरि धुन्दा राम्रो इज्जत हुन्थ्यो नि। काम गर्ने मान्छेलाई पनि उत्साह हुन्थ्यो।
भनेको कुलमान हटाउने कुरा चाहिँ राम्रो भएन भन्ने आमा तपाईँको।
हो, कुलमानलाई जुन प्रकारले हटायो
तर प्रधानमन्त्रीले त के भन्नुभयो आमा संसदमै, एउटा हटायो सकियो, अर्को नियुक्त गर्यो, के बिग्रियो भन्नु।
त्यही त्यसै भएर त यो यस्तो काण्डहरू उठ्छ नि। त्यसै जनता उठ्या छैन नि। आज असन्तोष भएर ऊ उठ्याएको छ भनेदेखि यो सबै कुरोहरूले गर्दाखेरि यो हालतमा पुगेको छ बाबु।
ठिक छ आमा, अब अन्तिममा पनि छौँ हामी। जस्तो काठमाडौँ महानगरपालिकाको हिजो मात्रै तपाईँले पनि हेर्नुभयो होला, हेर्नु त एउटा महानगर, त्यहाँ चाहिँ विवादै विवाद के, यता सङ्घीय सरकारले चाहिँ एउटा कुरा भन्ने, स्थानीय सरकारको मेयरले अर्को कुरा भन्ने, बालेनलाई लखेटिया लखेटी गरेर एक पक्षले भनिरहेछन्, बालेनले राम्रो काम गरेनन्, बालेन चाहिँ अलिकति अहमतावादी भए पनि अर्को पक्षले उनीहरूको पक्षले भनिरहेको छ, सङ्घीय सरकार पक्ष अथवा प्रधानमन्त्रीका पक्षधरहरूले। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? हिजो पनि त्यहाँ विवाद भयो।
बाबु बालेनजी त्यो व्यक्ति हो, मैले 62 वर्ष भद्रकुमारी गले सेवा सदन उभ्याएको, चन्दन घसे जस्तो घसेको।
हो
सिर्फ मैले मेरो कुरो सुन्नुहोस्, 62 वर्षको अनुभव सुन्नु पर्दैन बाबु।
हो,
जुन संस्थालाई उभ्याउनलाई, जुन संस्था बनाउनलाई, भद्रकुमारी घले सेवा सदन बनाउनलाई अर्बौंको सम्पत्ति थियो बाबु त्यहाँ। त्यो सबै बनाउनलाई 62 वर्ष मलाई लागेको थियो। त्यहाँ मैले हजारौँ कुखुरा पाले, हजारौँ बङ्गुर पाले, 40वटा गाई पाले, हजारौँ माछा पाले र 15 बोरा चामल खाने मान्छे पालेको थिएँ। पञ्चायती व्यवस्थामा अलग अलग सङ्गठन थियो, वर्गीय सङ्गठनहरू, महिला सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, युवा सङ्गठन आदि आदि भनेर वर्गीय सङ्गठनहरू बनाएर अनि काम गर्न लाउँथे। र म 94 वर्षकी बुढी 4 घन्टा गएर उहाँको अफिसमा बस्दाखेरि उहाँले भेट दिनु भएन। कुरा त सुन्नुपर्छ। जनप्रतिनिधि भएर काम गर्ने मान्छेले जनताको कुरै सुन्दैन भने जनताको सुख दुःख के गरेर थाहा पाउने?
भनेको बालेनमा पनि अहङ्कार छ।
के छ त्यो मलाई थाहा छैन बाबु। उहाँसँग कुरै कानी गर्नु पाएको छैन, फेस टु फेसै भएको छैन है।
भनेको हिजोको त्यो घटनालाई तपाईँले चाहिँ कसरी लिनु भएको छ?
हिजोको घटना मलाई थाहा छैन।
हिजो कार्यालयमै तोडफोड गरेर चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ कर्मचारीहरूले भित्राए, नगर प्रहरी र बालेनले चाहिँ रोक्न खोजे।
सिर्फ समाचारमा के सुने भनेदेखि साँचो लगाएको कोठामा त्यो साँचो तोडेर
हो हो,
चाहे सहायक हाकिमलाई हो क्यारे
प्रमुख प्रशासकीय अधिकृत।
उसलाई राखेर अनिखेरि अब कर्मचारीहरूले तलब भत्ता खाने भए भन्ने चाहिँ सुनेको हो। अब यो राम्रोसँग नबुझिकन कुरा भन्नु राम्रो हुँदैन बाबु। जुन कुरालाई
जस्तो प्रधानमन्त्रीले त एउटा स्थानीय तहको मेयरलाई लखेटिया लखेटी गर्यो भन्ने पनि छ नि आमा, त्यो राम्रो हो?
प्रधानमन्त्री जस्तोलाई सुहाउँदैन त्यस्तो काम। प्रधानमन्त्री जस्तोले कुलमान घिसिङलाई गरेको पनि सुहा होइन, मन्त्रीले गरे ठिकै छ।
हो।
प्रधानमन्त्री त राष्ट्रिय स्तरको समस्यामा कुराकानी गर्ने, बोल्ने, सबथोक गर्ने। यी साना तिना यसा उसी कर्मचारी हटाउने, कर्मचारी राख्ने, कर्मचारी आदि गर्ने काम हुन त ठुल्ठुलो ओहदा सम्हाल्नेलाई त विचार गर्नै पर्छ भनेदेखि आफूलाई सुहाउने काम, आफूलाई सुहाउने वचन बोल्नुपर्छ बोल्ने मान्छेले।
अन्तमा आमा तपाईँलाई धेरैले अपेक्षा पनि गर्छन् कि तपाईँले अहिलेसम्म खुलेर पनि भन्नुभएको छैन त्यो कुरा। जस्तो तपाईँ गणतन्त्रको पक्षधर कि राजतन्त्रको पक्षधर? उसो त तपाईँ पञ्चायतमा मन्त्री पनि बन्नुभएको छ,
तपाईँलाई अघि नै भनिसकेँ मैले, म गणतन्त्रवादी पनि होइन, राजतन्त्रवादी होइन, म झर्रो नेपाली। नेपालको लागि जसले राम्रो काम गर्छ उसको प्रशंसा गर्ने मान्छे म।
भनेको राजतन्त्र आएर राम्रो काम गरे पनि त्यसलाई पनि ठिक भन्नुहुन्छ होइन त तपाईँले?
राजतन्त्र आएर राम्रो काम तपाईँलाई सुखी गर्छ, मलाई सुखी गर्छ, सबै नेपालीलाई सेवा गर्छ भनेदेखि वा राजतन्त्र नभन्नु।
हो, जनताको हितमा काम हुनु पर्यो।
बस देशको हितमा, देशको विकास गर्नु पर्यो, जनताको हितमा काम गर्नु पर्यो। अहिले बाबु पुरा हामी नेपाली परावलम्बी भएको छौँ। 1 किलो चामल पनि हामी आफ्नो पकाएर खानु सक्दैन, किनेर ल्याएर पकाएर खानु परेको छ। फेरि हाम्रो उत्पादन भएको चिजको व्यवस्था गर्नु सकेका छैन। यी चाहिँदा नचाहिँदा भनेर सरकार मात्रै समातेर हुन्छ, मन्त्री मात्रै भएर हुन्छ, यो सारा व्यवस्था गर्नुपर्छ। उत्पादन भएको कृषिमा काम गरेर तरकारी लगाएको छ, त्यो तरकारी लैजाने बजार देख्दैन, त्यो बजार त्यो तरकारी 10 रुपियाँ किलो यहाँ काठमाडौँ ल्याइदिएदेखि यहाँ त्यो बन्दा बिक्री हुँदैन। 40-50 रुपियाँ किलोमा हामी खाइरहेका छौँ भने भनेदेखि यस्ता सरकार चलाएर त नेपाली सुखी हुन्छ?